क्रीकेटर सन्दीप लामिछानेले काठमाडौँ जिल्ला अदालतको फैसला विरुद्ध गरेको पुनरावेदन मुद्दा आज पनि हेर्न नभ्याइनेमा परेको छ। उक्त मुद्दा सुनवाईका लागि उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र पुरुषोत्तम प्रसाद ढकालको संयुक्त इजलासमा पेशी तोकिएको थियो, तर न्यायाधीशद्वयले मुद्दालाई हेर्न नभ्याइनेमा राखेका छन्। यसअघि गत वैशाख 3 गतेको सुनवाईमा न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलले इजलासले तादी गाउँपालिकाको वडा नम्बर 2 गौशाला 26 ले जन्मदर्ता जन्ममिति सच्याउन दिएको निवेदन झिकाउन आदेश गरेको थियो। साथै जन्ममिति सम्बन्धी स्पष्ट हुने कागजात पनि माग्ने आदेश गरेको थियो। उच्च अदालतको आदेशपछि तादी गाउँपालिकाको वडा नम्बर 2 ले विवरण पठाइसकेको छ। जिल्ला अदालतले जबरजस्तीकरणी मुद्दामा उनलाई दोषी ठहर गर्दै 8 वर्ष कैद सजाय सुनाएको छ।